एउटा हाम्रो चाहिँ दिदीबहिनी हो होइन, एउटा कलाकार हो, राष्ट्रको गहना हो, त्यसरी स्वीकार गर्न सक्नुपर्छ। र ज्योति मगरले आज चाहिँ जुन मौलिक पहिरनका साथ यहाँ उपस्थित भइदिनु भयो, एउटा सिङ्गो समुदायको चाहिँ गौरव चाहिँ यहाँ आएर चाहिँ उपस्थित भइदिनु भयो। वास्तवमै ज्योतिको रूपमा आजको उपस्थितिलाई ज्योतिकै रूपमा मैले लिएको छु।
ओहो, यता यस्तो खालको लाग्छ लाग्दैन?
Thank you भाइ। मलाई खासै धेरै कुराहरू केही पनि लाग्दैन, किनकि जसको सोच जस्तो हुन्छ उसले उस्तै नै गर्ने हो होइन। किनकि इफ म गाली नै डिजर्भ गर्ने भए र म त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छे भएको भए सायद म यो ठाउँमा हुँदिनँ पनि थियो होला। र ऋषिकेश जङ शाहले एउटा यो यस्तो एउटा गम्भीर कुरा छ होइन, यत्रो ठुलो कुरा छ, यत्रो ठुलो अभियान छ, त्यसमा मलाई सामेल पनि गराउनु हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो त मैले आफ्नो बारेमा के बयान गरिराख्नु होइन।
ठिक छ, नुन बेगारको तरकारी जस्तो नि।
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना। तर एउटा म गाउँमा जन्मेँ हुर्केँ, मलाई जसरी हामीले आमालाई हुर्काउनु भयो बढाउनु भयो, त्यो बेलामा हाम्रो आमाले भन्नुहुन्थ्यो के अरे देश गुनाको भेष कपाल गुनाको केस, कानाको देशमा गयो भने आँखा चिम्लिनु, खोराको देशमा गयो भने खुट्टा उचाल्नु भन्नुहुन्थ्यो होइन। लाइक त्यो कुरा त्यो यसको मतलब यो हो कि सिचुएसन अनुसार चाहिँ आफूले आफूलाई ढाल्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म बुझ्दछु। मैले त यो कुराहरू खास बिर्सिसकेको थिएँ मैले महिनौदेखि होइन। बिचमा मैले एउटा सो पनि गरेको थिएँ dancing with the stars Nepal भन्ने होइन, जहाँ गइसकेपछि त्यो पछि जोडौँ अहिले म जोड्छु।
ओहो, मैले यो कुरालाई पनि
त्यो आइसकेपछि चाहिँ धेरैजनाले होइन ज्योति मगर त एउटा त्यो हुन्छ नि एउटा उच्छृङ्खलता देखाउने मात्रै होइन रहेछ, साँच्चैको कलाकार पनि रहेछ है भनेर एप्रिसिएट पनि गर्नुभएको थियो। उहाँको एप्रिसिएसनले गर्दा म रोएँ पनि म धेरै दिनसम्म होइन। मैले आफूले मलाई कोही त अहिले आज यत्रो वर्षपछि आएर यत्रो गालीको पछि आज चाहिँ मलाई एप्रिसिएट गरिदिनु भयो भनेर म धेरै रोएँ पनि म त्यो बेलामा। र मैले त्यो चिजहरू बिर्सिसकेको थिएँ खासमा त, अझै मैले पनि गाली खाएको थिएँ कुनै दिन भन्ने बिर्सिसकेको थिएँ। तर हिजो एक रात अगाडि मात्रै दाइको पोस्ट हेर्दाखेरि मुनि वर्षा रहेछ होइन गालीको होइन, ज्योति मगरको तिघ्रा हेर्न आउने हो त्यहाँ मन्दिरमा। अब मन्दिरमा पनि के अरे त्यो कुनै के आर्थिक हो कि कुनै के हो यस्तो समथिङ के के एकदम त्यो धेरै त्यस्तो कमेन्टहरू थियो, जसले गर्दाखेरि मलाई चाहिँ मेन्टली हारिस्ट हुने खालको नै थियो कि खास चाहिँ। अनि त्यति बेला चाहिँ मलाई एकदम चित्त पनि दुखेको थियो। अनि मैले बुझेँ पनि वास्तवमा भन्ने हामीले आफूलाई परिवर्तन गर्न चाहेकै छैनौँ। हामी हाम्रो जुन नजरले हेर्छौँ त्यो नजरमा चाहिँ अर्को मान्छे परिवर्तन भइदियोस् भनेर मात्रै सोचिरहेका छौँ कि जुन कुरा गलत हो खासमा चाहिँ होइन। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ अब मनमा लागिरहेको थियो मेन कुरै, सो त्यो भएर मैले भनिदिइहालेँ।
धन्यवाद।
धन्यवाद।
आज तपाईँ 81 मन्दिरमा आउनुभयो, के को लागि आउनुभएको थियो यहाँ?
यो चाहिँ अब यहाँ।
यताबाट
अब धन्यवाद, तपाईँहरूले चासो राखिदिनु भयो। हामीले करिब करिब एक वर्षदेखि पूर्वीय दर्शनको प्रवचन कार्यक्रम चलाइरहेछौँ र झन् विश्वको नेतृत्व नेपालले गर्न सक्छ भन्ने कुराको हामीले खोजी गरिरहेछौँ। ज्योति मगर आएको कारणले तपाईँहरू आइदिनु भयो। नेपालको मिडियालाई, सम्पूर्ण मिडियालाई तपाईँहरू मार्फत म भन्न चाहन्छु, तपाईँहरूले खोजिरहेको विषयवस्तु चाहिँ के हो? नेपालमा के खोजिरहनु भएको छ? सासु बुहारीको झगडा, कसलाई चाहिँ के गर्न सकिन्छ, यस्तो टाइपको। मैले चाहिँ व्यक्तिगत रूपमा कसैलाई भन्न चाहेन, म समग्र नेपालको मिडियालाई, किनभने मिडिया भनेको चाहिँ समाजको आँखा हो। त्यस कारणले चाहिँ हामीले चाहिँ कार्यपालिका, न्यायपालिका र प्रतिनिधि सभापछि हामीले चाहिँ चौथो अङ्गको रूपमा, राज्यको चौथो अङ्गको रूपमा मिडियालाई चाहिँ हेर्छौँ। र हामी के भन्न चाहन्छौँ भने सृजनात्मक कुराहरू, मौलिकताको कुराहरू जसले मुलुकलाई चाहिँ माथि लैजान सक्छ, त्यो कुराहरूको खोजी चाहिँ हामीले गरिरहेका छौँ। त्यो खोजी गर्ने क्रममा आज म चाहिँ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, बहिनीलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी ज्योति मगर मार्फत तपाईँहरूसँग कुरा गर्ने मौका पाइयो। हामीले यहाँ मौलिकताको खोजी गरिरहेका छौँ र यो राष्ट्रदेवको मन्दिर हो। कुनै बेला संसारभरिका राजा महाराजाहरू चाहिँ गोरक्षनाथको चाहिँ शिष्य हुनुहुन्थ्यो। गोरक्षनाथ भनेको चाहिँ महादेवले गौरक्षा, आयुर्वेदको प्रचार र योगको प्रचारको लागि लिएको अवतारलाई चाहिँ गोरखनाथ भनेर भनिन्छ, जो हाम्रो देशको राष्ट्रदेव हुनुहुन्छ। अन्तिम समयमा चाहिँ 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले गोरखनाथको चाहिँ आशीर्वाद पाएर यो राष्ट्र निर्माण गरेको कुरा चाहिँ हामी सबैलाई थाहा छ। त्यस कारणले यो पवित्र स्थलमा बसेर हामीले यो देशको जुन कुरा खोजिरहेको छौँ मौलिकताको, जुन कुरा चाहिँ हामीले समृद्धि जनताले खोजिरहेका छौँ त्यो प्राप्त भएन। त्यस कारण बाटो चाहिँ यो हो, मौलिकताको बाटोमा हिँड्नुपर्छ भन्ने उद्देश्यले यहाँ प्रवचन कार्यक्रम चलाइरहेका छौँ। त्यसैका लागि आज अतिथिको रूपमा हाम्रो चाहिँ मगर समुदायमा जन्मे तापनि राष्ट्रको चाहिँ कलाकार हुनुहुन्छ, देश विदेशमा उहाँहरूलाई धेरै ठुलो चाहिँ उहाँहरूका फ्यानहरू छन्, उहाँलाई चाहिँ हामीले बोलाएका छौँ। किनभने हामी चाहिँ सम्पूर्ण नेपालको एकता चाहन्छौँ। विशेष गरी मगर समुदायबाट उहाँ जन्मिनु भएको छ र हामी के भन्न चाहन्छौँ भने मगर समुदाय यो राष्ट्र निर्माणमा सबैभन्दा अग्रणी भूमिका निर्वाह गरेको, लडाकु हिजो पृथ्वीनारायण शाहसँग जाने युद्ध लड्दाखेरि सबैभन्दा सेनामा जाने भूमिका निर्वाह गर्ने मगरहरू थिए र चाहिँ मगरहरूलाई विभिन्न किसिमले विभिन्न ठाउँमा प्रयोग पनि गरिएको छ र यो मूलधारको जाति हो, यो राष्ट्रको निर्माणमा उहाँहरूको भूमिका छ भनेर चाहिँ त्यो सम्पूर्ण जातिलाई सम्मान गर्न मात्रै होइन, एउटा कलाकारलाई सम्मान गर्नका लागि पनि आज हामीले ज्योति बहिनीलाई यहाँ बोलायौँ। अन्य धेरै नेपालको फिल्म क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो र उहाँहरू मार्फत हामीले के चर्चा गर्ने प्रयत्न गऱ्यौँ त भन्दाखेरि हाम्रो मौलिकतालाई विषयवस्तु बनाएर हामीले चाहिँ चलचित्र निर्माण गर्न सक्यौँ भने हाम्रा चलचित्रहरू विश्वव्यापी जान सक्छन्। त्यस कारणले यो बाटोमा खोजौँ भनेर हामीले बोलाएको हौँ।
अब यहाँनिर मौलिकताको कुराहरू आइराख्दाखेरि ज्योतिजी विशेष गरी लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, कतिपयले त हाम्रो जुन मौलिकता झल्किने खालका संस्कृतिहरू हराउँदै गयो पनि भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर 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 हजुर। त्यही हराउँदै गइरहेको भएको कारणले गर्दाखेरि नै दाइहरूले चाहिँ यो हुन्छ नि के हाम्रो अभियान के थियो दादा,
खोजी मौलिकता
खोजी मौलिकताको अभियान।
खोजी मौलिकताको भनेर अभियान सुरु गर्नुभएको छ र हामीले हातमा हात साथमा साथ दिने कोसिस पनि गरिरहेको छौँ होइन। हराइरहेको कारणले त खोजी भइरहेको छ, सायद नहराएको भए खोजी पनि हुँदैन थियो होला। त्यही नै हो। अब यसमा अब हुन्छ नि सबै चिजहरू छोडेर लागि पर्न सकिन्छ भन्ने छैन, तर आफूले सके जति चाहिँ साथ निभाउने कोसिस चाहिँ मैले पनि गरिरहेको छु र गर्ने प्रतिबद्धता पनि छ।
तपाईँले अघि एउटा स्पिच दिने क्रममा भन्नुभएको थियो, त मैले तपाईँलाई ठ्याक्कै अहिले त्यसलाई क्वेसनको रूपमा तपाईँलाई गरेँ, यो पशुपतिमा ज्योति मगर आउँदैछ है भन्ने गर्दाखेरि चाहिँ कतिले नराम्रो कमेन्ट गर्नुभयो भन्ने खालको जस्तो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, खास के हो?
हजुर हजुर हजुर। खास यस्तो छ, खास उहाँ दाइलाई पनि थाहा छ, अघि दाइले पनि आफ्नो मन्तव्य दिँदाखेरि भनिहाल्नु भयो होइन, धेरै धेरै बधाई पाएँ मैले उल्टोबाट भनेर होइन। मैले पनि फेसबुकमा हेर्ने मौका पाएको थिएँ, जसमा चाहिँ मेरो कारणले गर्दा दाइलाई चाहिँ गालीको वर्षा पनि भइरहेको थियो त्यहाँनिर। ज्योति मगरलाई के अरे अब मन्दिरमासम्म पुर्याउनु पर्ने अवस्था आयो जस्ता धेरै हुन्छ नि यस्ता नेगेटिभ कमेन्टहरू आएको थियो। मलाई चित्त पनि दुखेको थियो खास चाहिँ। र धेरैजनाले मलाई चाहिँ के अरे ज्योति मगर एकजना कलाकार भनेर अलमोस्ट एक्सेप्ट गरिसकेको अवस्थामा गाली नसुन्नु पाएको धेरै भएको थियो। तर मन्दिर भन्ने बित्तिकै त्यो लाइक हुन्छ नि त्यो अझै पनि मान्छेको सोच परिवर्तन भएको चाहिँ रहेन रहेछ भन्ने मैले फिल पाएँ। र त्यो कुरा चाहिँ अब आजको आज चाहिँ हुँदैन, हेर्नुहोस् अब भोलि हामीले गर्दै जाने हो।
तपाईँलाई चाहिँ के लाग्छ ज्योति मगरलाई यसरी गाली गर्नुको पछाडि चाहिँ के हो त खास?
सोच नै हाम्रो अलि त्यस्तै छ कि लाइक।
हुन त धेरै दर्शकहरूले भन्नुहुन्छ, कति आधाले नराम्रो रूपमा लिनुहुन्छ, तर धेरैले चाहिँ तपाईँको जुन स्पिच तपाईँले दिने लजिकहरूको लागि चाहिँ पोजिटिभ तरिकाले नै लिनुहुन्छ, उसले ओपन तरिकाले भन्छ जे छ त्यो सत्य बोल्छ भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर।
यसरी गाली आइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? बित्थामा म गीत सङ्गीतमा आएछु यस्तो खालको लाग्छ लाग्दैन?
म खासै धेरै कुराहरू केही पनि लाग्दैन, किनकि जसको सोच जस्तो हुन्छ उसले उस्तै नै गर्ने हो होइन। किनकि इफ म गाली नै डिजर्भ गर्ने भए र म त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छे भएको भए सायद म यो ठाउँमा हुँदिनँ पनि थियो होला। र ऋषिकेश जङ शाहले एउटा यो यस्तो एउटा गम्भीर कुरा छ अनि यत्रो ठुलो कुरा छ, यत्रो ठुलो अभियान छ, त्यसमा मलाई सामेल पनि गराउनु हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो त मैले आफ्नो बारेमा के बयान गरिराख्नु होइन।
ठिक छ, ऋषि दाईलाई मैले सोध्न चाहेँ, त्यसरी तपाईँको फेसबुक स्ट्याटसमा ज्योति मगरलाई ल्याउँछु भन्दै गर्दा तपाईँहरूलाई गाली आइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर।
होइन, मलाई त चाहिँ ठिकै छ। मलाई चाहिँ उहाँहरूले कमसेकम चाहिँ ज्योति बहिनीको कारणले उहाँहरूले कमेन्ट गरिदिनु भयो। मैले भने नि यो देशका 160 जनाभन्दा बढी मूर्धन्य व्यक्तित्वहरूले अहिलेसम्म यो देशको बारेमा चिन्तन गर्नुभयो यो मञ्चबाट। त्यो फेसबुकमा गाली गर्नेहरूले चाहिँ त्यो कहिले पनि हेर्नु भएन। 300-400 करिब करिब भिडियो हाम्रो क्रिएटिभ खबरमा हामीले काम गरेको सबै भिडियोहरू त्यसमा छ। 101 देशका विद्वानहरू जो अन्तर्राष्ट्रिय रूपमा समेत प्रतिष्ठित हुनुहुन्छ उहाँहरूले बोलेको कुराहरू छ। 60 जना मान्छेले 50 जना मान्छेहरूले त्यो भिडियो हेरेको अवस्था छ। तर ज्योति मगरको नाम आउनु बित्तिकै एक किसिमले चाहिँ विश्वव्यापीबाट तरङ्ग आयो। र म के भन्न चाहन्छु भने ज्योति मगर वास्तविक गोरक्षनाथको सन्तान हो। त्यस कारणले चाहिँ यो तरङ्ग आउनलाई ज्योति नै आउनु पर्यो, ज्योति बल्नलाई ज्योति नै आउनु पर्यो।
त्यस कारणले चाहिँ म उहाँलाई चाहिँ सम्मान प्रकट गर्न चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ ज्योति मगरलाई गाली गरिरहनु भएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले चाहिँ के बुझिरहेका छैनौँ भने यो जुन खालको चाहिँ उहाँमाथि चाहिँ एउटा खालको कुरा छ नि, हरेक कलाकारको एउटा आफ्नो शैली हुन्छ, प्रस्तुत गर्ने तरिका हुन्छ, एउटा चाहिँ आफ्नो चाहिँ भाव हुन्छ, त्यो भावलाई उहाँले प्रकट गर्नुभएको छ। कतिलाई त्यो पच्छ, कतिलाई पच्दैन, त्यो उहाँहरूको कुरा हो होइन। उहाँलाई चाहिँ धेरै मान्छेले नपचेको भए देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको डिमान्ड किन हुन्थ्यो त होइन। त्यसपछि पनि हामी जाँदाखेरि मलाई धेरै मान्छेहरूले भन्नुभयो, मन्दिरको टुडालहरूको कुरा गरेँ, पशुपतिनाथको मन्दिरभित्र रहेको चाहिँ शिवलिङ्ग महादेवको चाहिँ मैले चाहिँ चर्चा गरेँ। बाउ छोरी जाँदाखेरि पनि हामीले श्रद्धाले त्यहाँ ढोगिरहेका छौँ। मन्दिरका टुडालहरूमा चाहिँ हामी गइरहेका छौँ। यो त नेचुरल कुरा हो नि त होइन, हाम्रो चाहिँ यो त प्रकृतिको नियम हो नि त। भनिसकेपछि अर्ध मिनी स्कर्ट लाउँदैमा त्यो सबै कुरा चाहिँ सिद्धियो भन्ने टाइपका सोच राख्ने मान्छेहरूले नै सबभन्दा बढी चाहिँ सायद अश्लील फिल्महरू हेरिरहेका छन् होइन, अश्लील क्रियाकलापहरू उनीहरूले गरिरहेका छन्। र चाहिँ विद्वानहरूको बाढीमा जाने ज्योति मगरलाई मात्रै देख्न सक्ने आँखाहरू कस्ता हुन्, उनीहरूसँग के विवेक छ? त्यत्रो विद्वानहरू, त्यत्रो विषयवस्तु, गम्भीर राष्ट्र परिवर्तन गर्ने विषयवस्तु हामीले उठाउँदै गर्दाखेरि ज्योति मगरको तिग्रालाई मात्रै हेर्न चाहने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको नजर नै त्यो तिग्रामा मात्रै छ। त्यस कारणले तपाईँले चाहिँ व्यक्त गर्ने कुराहरू त्यहाँ मात्रै आइरहेका छन्। खोजी मौलिकताको अभियान समृद्धिको यो राष्ट्रले चाहिँ संसारको नेतृत्व गर्न सक्छ, यो विचार यहाँ हामीले छ भनेर चाहिँ हामीले गोरखनाथको कुरा गरिरहँदाखेरि तपाईँले त्यहाँ ज्योति मगर मात्रै देख्नुहुन्छ भने चाहिँ खोट कहाँ छ, कमजोरी कहाँ छ, त्यो हामीले खोज्नुपर्छ। त्यस कारणले एनिवे म कसैलाई पनि मैले सम्मानपूर्वक चाहिँ कमेन्ट गर्नेहरू सबैलाई भने, पशुपतिमा ज्योति मगर आउँदाखेरि मौलिकताको चिन्ता गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तर ज्योति मगर एउटा नेपालको छोरी हो।
मैले फेरि यता ढल्केँ।
हजुर,
साँच्चै कि दाइले भने जस्तै आज तपाईँ धपक्कै बल्नु भएको छ कि, राम्री त छँदै हुनुहुन्छ, आज त्योभन्दा पनि स्वर्ग अप्सरा जस्तो देखिनु भएको छ।
धन्यवाद धन्यवाद, thank you, धन्यवाद धन्यवाद।
विशेष गरी अरू स्टेजमा चढ्दाखेरि तपाईँ अलिकति ओपन भएर चढ्नुहुन्छ है, मतलब यो कस्ट्युमदेखि बाहेक अरू इन्फर्मल रूपमा प्रस्तुत हुनुहुन्छ।
हजुर,
आज चाहिँ चट्टसँगले यो गुन्यु चोलीमा चिटिक्क परेर आउनु भएको छ। त्यो ड्रेस लाउँदा र यो ड्रेस लाउँदा के फरक पाउनुहुन्छ?
खासमा यस्तो छ, खासमा अब मलाई त्यस्तो धेरै कुराहरू थाहा छैन र होइन त्यस्तो धेरै कुराहरू थाहा छैन, तर एउटा म गाउँमा जन्मेँ हुर्केँ।
लाउन चाहिँ लाएँ,
मलाई जसरी हामीले आमालाई हुर्काउनु भयो बढाउनु भयो, त्यो बेलामा हाम्रो आमाले भन्नुहुन्थ्यो के अरे देश गुनाको भेष कपाल गुनाको केस, कानाको देशमा गयो भने आँखा चिम्लिनु, खोराको देशमा गयो भने खुट्टा उचाल्नु भन्नुहुन्थ्यो होइन। लाइक त्यो कुरा त्यो यसको मतलब यो हो कि सिचुएसन अनुसार चाहिँ आफूले आफूलाई ढाल्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म बुझ्दछु। त्यसले गर्दाखेरि मलाई चाहिँ यो उहाँहरूको यो जुन अभियान छ खोजी मौलिकताको अनि अभियान समृद्धिको भन्ने जुन छ होइन, त्यो आफूमा एकदमै त्यो हुन्छ नि एकदम मिनिङफुल छ होइन।
अभियान समृद्धि।
त्यसले गर्दाखेरि म यहाँ आएर अब मलाई खास स्कर्ट लाएर यहाँ आएर मैले हुन्छ नि आफ्नो गाडी चोरी खान पल्केको ढाडी बेला हेलर गएर खासै हुन्छ नि म्याच हुँदैन थियो होइन।
म्याच नगर्ला,
त्यसले गर्दाखेरि त्यति नै एउटा सानो सिम्पल लजिक चाहिँ त्यही नै हो खासमा। अब जुन ठाउँमा म गइरहेको छु त्यो ठाउँमा के उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हजुर हजुर त्यो चाहिँ जहिले पनि मेरो चाहिँ त्यो हुन्छ।
इन्भाइरोमेन्ट अनुसारको ड्रेसअप त्यही हो है।
तपाईँलाई मेरो एउटा क्वेसन, के अरे अघि तपाईँ स्टेजमै चढ्दाखेरि सुरुमा भन्नुभएको थियो होइन, के ज्योति मगर मन्दिरमै नआउनु, के अरे मन्दिरमा आउनै नमिल्ने हो भन्नुभएको थियो नि, त्यही
हजुर
हो,
हजुर हजुर
क्वेसन चाहिँ तपाईँले गर्दाखेरि तपाईँ कसरी उत्तर दिनुहुन्छ?
जस्तै ज्योति मगरलाई धेरैले गाली गर्नुभयो कि ज्योति मगर स्टेजमा मात्रै चढ्नुपर्ने हो र मन्दिर चाहिँ के ज्योति मगर आउनु नहुने हो र
हजुर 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 हो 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 हजुर
तपाईँले आफैले भन्नुभएको थियो नि त अघि।
भन्ने खालको क्वेसन पनि भन्नुभएको थियो।
हजुर हो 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 हो।
तपाईँ चाहिँ यस कुरालाई कसरी प्रस्ट्याउनुहुन्छ?
यो कुरा चाहिँ अब यस्तो छ खासमा मैले त यो कुराहरू खास बिर्सिसकेको थिएँ मैले महिनौदेखि होइन। बिचमा मैले एउटा सो पनि गरेको थिएँ dancing with the stars Nepal भन्ने होइन, जहाँ गइसकेपछि त्यो पछि जोडौँ अहिले म जोड्छु।
हो, मैले यो कुरालाई पनि
त्यो आइसकेपछि चाहिँ धेरैजनाले होइन ज्योति मगर त एउटा त्यो हुन्छ नि एउटा उच्छृङ्खलता देखाउने मात्रै होइन रहेछ, साँच्चैको कलाकार पनि रहेछ है भनेर एप्रिसिएट पनि गर्नुभएको थियो। उहाँको एप्रिसिएसनले गर्दा म रोएँ पनि म धेरै दिनसम्म होइन। मैले आफूले मलाई कोही त अहिले आज यत्रो वर्षपछि आएर यत्रो गालीको पछि आज चाहिँ मलाई एप्रिसिएट गरिदिनु भयो भनेर म धेरै रोएँ पनि म त्यो बेलामा। र मैले त्यो चिजहरू बिर्सिसकेको थिएँ खासमा त, अझै मैले पनि गाली खाएको थिएँ कुनै दिन भन्ने बिर्सिसकेको थिएँ। तर हिजो एक रात अगाडि मात्रै दाइको पोस्ट हेर्दाखेरि मुनि वर्षा रहेछ होइन गालीको होइन, ज्योति मगरको तिग्रा हेर्न आउने हो त्यहाँ मन्दिरमा। अब मन्दिरमा पनि के अरे त्यो कुनै के आर्थिक हो कि कुनै के हो यस्तो समथिङमा के के एकदम त्यो धेरै त्यस्तो कमेन्टहरू थियो जसले गर्दाखेरि मलाई चाहिँ मेन्टली हारिस्ट हुने खालको नै थियो कि खास चाहिँ। अनि त्यति बेला चाहिँ मलाई एकदम चित्त पनि दुखेको थियो। अनि मैले बुझेँ पनि वास्तवमा भन्ने हामीले आफूलाई परिवर्तन गर्न चाहेकै छैनौँ।
हामी हाम्रो जुन नजरले हेर्छौँ त्यो नजरमा चाहिँ अर्को मान्छे परिवर्तन भइदियोस् भनेर मात्रै सोचिरहेका छौँ कि, जुन कुरा गलत हो खासमा चाहिँ होइन। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ अब मनमा लागिरहेको थियो मेन कुरै, सो त्यो भएर मैले भनिदिइहालेँ। अनि अर्को कुरा हुन्छ नि, मन्दिरमा बस्ने मान्छे र पूजा गर्ने र ओम नमः शिवाय भन्ने मान्छे चाहिँ मान्छे होइन, हामी गएर अलिअलि तान्ने मान्छे होइन, त्यो चाहिँ को मान्छे त होइन होला होइन। त्यही त मैले भन्छु, त्यही भएर धर्म भनेको चाहिँ एउटा मात्रै धर्म त्यो मानवताको धर्म हुन्छ, एकले अर्कोलाई हार्म नगर्ने होइन, आफ्नो खुसीको लागि अर्काको खुसीको बलि नदिने, त्यो धर्म चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्छ। र मैले खास भन्नुपर्ने कुराहरू त मैले भनिसकेँ होला। अब सभ्य मान्छेहरू सबै आफूले आफूलाई दौरा सुरुवाल कोट लाएर आफूलाई गुन्यो चोली लाएर होइन पनि क्राइम गरेको पनि देखिया छ, बलात्कार गरेकोहरू हामीसँग प्रशस्तै उदाहरणहरू छन् होइन। त्यसले गर्दाखेरि ज्योति मगरलाई चाहिँ मन्दिरमा बोलाउँदाखेरि ज्योति मगरलाई चाहिँ हुन्छ नि मात्रै नै किन हुन्छ नि, म हुन्छ नि यहाँनिर त कस्तो म पो एकदम त्यो भेदभाव जस्तो फिल हुन्छ क्या मलाई चाहिँ काहीँ न काहीँ। तर it's okay, मलाई बानी
यो सहने बानी भइसक्यो है।
छ मलाई सहने बानी भन्दा पनि यस्तै त हो होइन, जो मान्छेले जति सोध्छ त्यति नै हुन्छ, म मै हो।
तर एउटा कुरामा अघि तपाईँले पनि जोडिहाल्नुभयो, डान्सिङ स्टार पछाडि त तपाईँलाई हेर्ने नजर त पुरै चेन्ज भएको छ नि त, आधा उधीको त।
हजुर, चेन्ज भन्दा पनि अब एप्रिसिएट गरिदिनु भयो, किनकि अब त्यो हुनु पनि थियो खासमा, यत्रो वर्षदेखिको मेहनत छ।
तपाईँले भन्नुभएको कुरा सही हो, मान्छेलाई ड्रेसअप होइन उसको पछाडिको ब्याकग्राउन्डले भन्दा पनि उसको सोचबाट चाहिँ जानु पर्यो होइन।
हजुर, जानु मैले चाहिँ त्यो भन्छु खासमा, मैले चाहिँ अब मैले आज समय सापेक्षिक भएको कारणले गुन्यो चोली लगाएको, म चाहिँ आफूले आफूलाई सभ्य देखाउनलाई चाहिँ डेफिनेटली लगाएको होइन, जे हुँ म त त्यो नै हुँ होइन। भोलि गएर मैले मेरो आफ्नो आफूलाई कम्फर्टेबल जे हुन्छ त्यो लुगाहरू लाउनै पर्छ, म आफूलाई जसरी मेरो काम गर्दाखेरि कम्फर्ट हुन्छ त्यो जोनमा म जानु नै पर्छ होइन। तर यो होइन कि लाइक गुन्यो चोली लाउँदैमा म सुध्रिएँ, स्कर्ट लाउँदैमा म बिग्रिएँ भन्ने त्यस्तो केही पनि होइन। त्यो तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, के हामी के कुरा गरिरहेको छौँ कि खास होइन।
ल ठिक छ, ठिक छ। तपाईँ भगवान्प्रति चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
भगवान्प्रति विश्वास भन्दा पनि यस्तो खासमा चाहिँ भगवान्प्रति विश्वास भएकै कारणले त हामी मान्छेहरूमा अनुशासन छ। सिम्पल कुरा चाहिँ मेरो त्यति मात्रै हो खासमा चाहिँ।
भगवान्प्रति तपाईँ
मैले भगवान् एकदम हुन्छ नि यस्तो त्रिशूल उचालेरै आउनुहुन्छ बचाउन यस्तो भन्ने कुरामा चाहिँ दर्शनै पाइन्छ साक्षात् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। तर काहीँ न काहीँ हामीमा आस्था छ, भगवान् छन् भन्ने आस्था छ र त हामीले त्यो धेरै कुराहरू हुन्छ नि हामी त्यो भित्र त्यो एरियाभित्र बस्छौँ, हामी आफूलाई अनुशासित बनाउँछौँ, त्यो चाहिँ हो।
मन्दिर पस्दाखेरि सबैभन्दा तपाईँ धेरै के चिज माग्नुहुन्छ?
मन्दिर पस्दाखेरि खासै धेरै चिजहरू माग्ने भन्दा पनि त्यही नै हो, सबैजना खुसी भएको। वास्तवमा म त मन्दिरभित्र पस्दाखेरि झन् आफूलाई विचलित महसुस गर्छु, किनकि त्यो माग्ने मान्छेहरूदेखि लिएर हातखुट्टा नभएको मान्छेहरूदेखि लिएर हुन्छ नि देखि लिएर त्यहाँ कालो गाडीमा चढेर त्यो लाइन नै नबसेर भित्र पूजा गर्न जाने मान्छेहरूदेखि लिएर अनि र जलेको लासहरूदेखि लिएर जिउँदो लासहरू, जलेको लास जिउँदो लासहरूदेखि लिएर त्यस्तो त्यस्तो मान्छेहरू देख्न पाइन्छ।
किन?
त्यो भएर म चाहिँ वास्तवमा मन्दिर आउँदाखेरि चाहिँ स्पेसली पशुपति आउँदा चाहिँ म एकछिनमा विचलित नै महसुस गर्छु। म चाहिँ
पशुपतिमा छिर्दा एक किसिमको तपाईँलाई भाववेगपन आउँछ है।
एक किसिमको एकदमै एकदमै त्यो के हो भने जस्तो हुन्छ कि लाइक।
ओके दाइ, यहाँनिर अलिकति यसबारे पनि जानकारी गराइदिनु न। यो यहाँ आज हामी छौँ, खोजी मौलिकताको अभियान भनेर तपाईँहरूले यो गर्नुभएको छ। प्रत्येक मङ्गलबार यहाँनिर यो कार्यक्रम गर्नुहुन्छ। विभिन्न अब राष्ट्रका कलाकारहरू भएर विभिन्न अभियन्तादेखि लिएर विभिन्न भनौँ न जो राम्रो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर तपाईँले कार्यक्रम गर्नुहुन्छ। कमैलाई थाहा छ यो विषयमा, अलिकति यो विषयको बारेमा पनि थोरै भनिदिनु न, ताकि भिडियो हेर्नेले पनि अब यहाँ यस्तो कार्यक्रम हुँदो रहेछ जाउँ न भनेर यहाँनिर उपस्थित होस्, अरू दर्शक भक्तजनहरूको आगमन धेरै होस् भन्ने नाताले।
हजुर, धन्यवाद। अब हामीले चाहिँ यहाँ यो गोरखनाथ मन्दिर भनेको राष्ट्रदेवको मन्दिर भनेर मैले अघि पनि चर्चा गरेँ। यहाँ चाहिँ विश्व शान्ति र राष्ट्र कल्याणको लागि 39औँ हप्तामा आज गोरक्षे होम सम्पन्न भयो। 39 हप्तादेखि निरन्तर हरेक चाहिँ पहिला शनिबार हुने गरेको थियो, अहिले मङ्गलबार भइरहेछ। 39 हप्तामा होम सम्पन्न भयो र त्यो होम समापन भइसकेपछि हामीले यो पूर्वीय दर्शनको प्रवचन गर्ने गरेका छौँ। र के हो त खास हाम्रो देश भनेको के हो, हामी भनेका को हौँ, हाम्रो चाहिँ देशको उद्देश्य के हो, इतिहास के हो, संस्कृति के हो, कला के हो, वेशभूषा के हो, संसारभरि हाम्रो प्रभाव चाहिँ के थियो इतिहासमा, अहिले हामी कहाँ छौँ भन्ने खालको चाहिँ चर्चा यहाँ गरिरहेका छौँ। र विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो मञ्चको नाम नै खोजी मौलिकताको अभियान समृद्धिको छ। हाम्रो देशले विभिन्न राजनीतिक परिवर्तनहरू झेल्यो, तर चाहिँ हामी जनताले खोजेको चिज प्राप्त भएको छैन। कुनै पनि मान्छेमा चाहिँ सन्तुष्टि देखिँदैन, देशमा, विदेशमा, चिया पसलमा, भट्टी पसलमा, ट्याक्सी ड्राइभर, ठेला, कहीँ पनि केही सत्ताको रसवादन गरेका मान्छे बाहेक अरूमा सन्तुष्टि छैन। त्यस कारण सन्तुष्टि कहाँ छ त भनेर खोज्दै गर्दाखेरि मौलिकता खोज्नुपर्छ, पुर्खालाई खोज्नुपर्छ, इतिहासलाई खोज्नुपर्छ। त्यहाँभित्र रहेको हाम्रो गौरवलाई हामीले पहिचान गर्न सक्यौँ भने धेरै कुराहरू त्यहाँ पाउन सक्छौँ भन्ने हाम्रो चाहिँ खोजी छ। र यसमा चाहिँ अर्को चाहिँ यहाँ लेखिएको छ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भए जुटेर सबै छुटेका मिलाउँ भनेको छ। हेर्नुहोस्, यो सुगौली सन्धिभन्दा अगाडिको चाहिँ नेपाल जोडिन्छ यहाँ, जुन जसलाई चाहिँ गोर्खा साम्राज्य भनेको थियो। अहिले जमिनले यो राजनीतिक नक्साले छुटिए तापनि यसको मिनिङ के छ त भन्दाखेरि चाहिँ यो सृष्टि हुँदाखेरि बनेको एउटा भूगोल, जसमा चाहिँ सृष्टिको पहिलो किरण अहिले पनि यो देशमा पर्छ, यसलाई देवभूमि भनेर भनिन्छ। संसारका चाहिँ पिताका पनि पिता, चराचर जगतका पिता, अहिले एउटा मान्छेको मात्रै होइन, एउटा चाहिँ समुदाय, एउटा धर्मको मात्रै होइन कि संसारमा जति पनि प्राणीहरू छन् उनीहरू सबैका पिता भनेर चाहिँ महादेव भनेर लाई मानिन्छ। उहाँको निवास भएको देश हो। त हामीले चाहिँ चिनिरहेका छैनौँ। संसारको सबैभन्दा ठुलो शक्ति कहाँ छ त भन्दाखेरि यहाँ छ, उसको निवास स्थल यो हो। हामी चाहिँ राजनीतिले, हाम्रो राजनीतिले चाहिँ कतैतिर शरण खोजिरहेको छ। भारतका कुन नेतालाई खोज्ने, कुन पार्टीलाई खोज्ने, अमेरिका, चाइना, कता कता हामीले चाहिँ युरोपतिर कता कता खोजिरहेका छौँ, जबकि सबैभन्दा चराचर जगतको सबैभन्दा ठुलो शक्ति हामी कहाँ छ, त्यसलाई हामीले चिनिरहेका छैनौँ। त्यसलाई खोज्दै जाँदाखेरि, त्यसको सम्पूर्ण कुराहरू चाहिँ खोज्दै जाँदाखेरि त्यो चाहिँ अघि मैले बोल्ने बेला पनि भने, भारतका एउटा प्रख्यात महर्षि महेश भन्नेले के भन्नुभएको छ भने एक दिन नेपालले संसारको नेतृत्व गर्नेछ भनेर चाहिँ भनेको छ। यही कारणले, यही देव चाहिँ शक्तिका कारणले आज पनि हेर्नुहोस् त, संसारभरिका विभिन्न देशका सेनाहरूमा नेपालीहरूले, गोर्खालीहरूले चाहिँ सुरक्षा दिइरहेको छ। युरोपदेखि चाहिँ मिडल इस्ट हुँदै जाने संसारभरि तपाईँ जानुहोस्, त्यहाँको औद्योगिक क्षेत्रमा चाहिँ नेपालीहरूले सुरक्षाकर्मीको काम गरिरहेको छ। भारतका गल्ली गल्लीमा दरबान चौकीदारहरू हेर्नुहोस्, त्यहाँ जाने हेरिरहेको छ। युरोपतिरका चाहिँ विभिन्न ठाउँका जाने डिस्कोहरूमा जाने बाउन्सरको रूपमा पनि जाने त्यहाँ नेपालीहरूले काम गरिरहेको छ। एउटा स्विमिङ पुलको चाहिँ त्यहाँ जाने माथि पनि एउटा लाइफ गार्डको रूपमा जाने गोर्खाली उभिएको छ। किन भन्दाखेरि यो देवभूमि, यो महादेवको भूमिको भएको कारणले, यसको प्रतापले, यसको चाहिँ क्षमा जाने शक्तिको कारणले संसारमा जाने नेपाल एउटा यस्तो राष्ट्र हो जसले संसारको सुरक्षा गरिरहेको छ। यहाँबाट जाने दुईवटा सन्देश छ। एउटा जाने संसारका सबै प्राणीहरूले चाहिँ कल्याणपूर्वक बाँच्न पाउनुपर्छ, शान्तिपूर्वक बाँच्न पाउनुपर्छ भनेर तिनीहरूलाई बचाउनुपर्छ भन्ने सुरक्षाको सन्देश छ विश्वव्यापी रूपमा। र अर्को चाहिँ संसारका सम्पूर्ण मानवहरू एउटा परिवार हो भन्ने सन्देश यो भित्र छ, यो देशभित्र छ। यो दुईटा सुरक्षा, संसारका सम्पूर्ण प्राणीहरू चाहिँ सुरक्षित बाँच्न पाउनुपर्छ र संसारका सम्पूर्ण मानवहरू एउटा परिवार हो भन्ने कुरा यो देशको पहिचान हो, यो देशको विचार हो, यो देशको दर्शन हो। यसलाई चाहिँ राजनीतिक रूपले चाहिँ हामीले अँगाल्न सक्यौँ भने यो दर्शनलाई चाहिँ संसारभरि अँगाल्न सकिन्छ। जस्तो कार्ल मार्क्सले चाहिँ निकालेको थ्योरीले चाहिँ संसारमा कति करोड मान्छेहरू मरे, तर चाहिँ यसले त बचाउने कुरा, सब सुरक्षाको गर्ने कुरा, सबैलाई एउटा परिवार बनाउने कुरा गरेको छ। त्यस कारणले हाम्रो पूर्वीय दर्शनलाई खोज्नुपर्छ भन्ने उद्देश्यले हामीले यो काम गर्न खोजेका छौँ।
एकदम राम्रो अभियान चलाइराख्नु भएको छ। यो अभियानले सार्थकता पाओस्, जे काम गर्न खोज्नु भएको त्यो सफलता मिलोस्, हामी यो तपाईँलाई शुभकामना दिँदै अब हामीसँग ज्योतिजी भइसकेपछि एउटा छोटो गीत त सुन्नै पर्यो,
लाम कस्तो के
सुनौँ न है।
अब केही
अब ज्योति मगर भएको इन्टरभ्यूमा गीत भएन भने फेरि खल्लो नै होला नि त है, नुन बेगारको तरकारी जस्तो नि।
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउला उम्किएर जान, हे जालमा परेका पाउला उम्किएर जान। Thank you,
एकदम रमाइलो। कुनै समय मैले यो गीत रातभरि सुन्थेँ कि, एकदम राम्रो लाग्थ्यो।
thank you, thank you so much, thank you, धेरै धेरै धन्यवाद छ।
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
धन्यवाद हजुर, धन्यवाद, एकदमै धन्यवाद। धन्यवाद।